Hello everyone, hola, bom dia, good morning है। हामी चाहिँ अब उठेर एकदम रेडी अवस्थामा छौँ बाहिर निस्किनुको लागि। चेकआउट 11 बजे हो, तर 10 बजे नै हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यतापट्टि उठेर टिकटक बनाउन सुरु गरिसक्नुभयो भने यता चाहिँ खोइ दाइ यता हुनुहुन्छ, भाउजू सबैजना उठिसक्नुभयो क्यारे। अब लगभग रेडी अवस्था। यहाँको भ्यू, मर्निङ भ्यू यस्तो दामी छ कि, यस्तो दामी छ कि है। ओ घाम ताप्दै हुनुहुन्छ।
हिजो ब्रेकअप भयो अरे।
ब्रेकअप भएर सुतेको छैन, 2-3 दिन हुन लागिसक्यो। अनि अब चाहिँ हामी बोटिङ गर्नको लागि गइरहेको छौँ अगाडि नै। यता हुनुहुन्छ भाउजू अनि बहिनी पनि हुनुहुन्छ, एकजना बहिनी यहाँ लाइभमा बस्नु भएको छ, एकदम सिङ्गल हुनुहुन्छ अरे। सो मैले अब यहाँ भ्लगबाटै सुरुवात गर्न लाग्छु। यहाँनिर अब कोही सिङ्गल केटा होइन हुनुहुन्छ भने
कोही सिङ्गल केटा हुनुहुन्छ भने।
भन्नु होला, मेरो बहिनी एकदम सिङ्गल हुनुहुन्छ है। भाउजूहरू यत्तिकै हिँड्नु भएको छ, दाईहरू बिचरा यस्तो बिजोग हुन्छ, यसरी बिजोग देख्नुहोस्। अनिस अगाडि भ्यू त बब्बालै छ, मर्निङ भ्यू। ल आइपुगिसकेको छ त अगाडि नै, बोटिङ गर्ने ठाउँ आइपुगिसक्यो। आज त दामी मौसम, घाम लागिरहेछ चिटिक्क, न्यानो न्यानो भइरहेछ अनि रमाइलो पनि लागिरहेछ। अनि आज अन्तिम दिन पनि हो। आज चाहिँ यहाँबाट हामी लिस्बनतिर फर्किन्छौँ। अगाडि देख्न सक्नुहुन्छ गाइज। ल यही हो अब बोटिङ गर्ने ठाउँ चाहिँ। अहिले चाहिँ केही पनि आएको छैन, चढ्ने ठाउँ यो माथि हो। गाइज अब चाहिँ हाम्रो बोटिङ स्टार्ट हुनेवाला छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि बोटिङ अगाडि आइपुगिसक्यो हामी। अनि यहाँनिर टिकट काट्ने ठाउँ यहाँ रहेछ। यहाँ अब टिकट काट्नुपर्ने हुन्छ र यतापट्टि देख्न सक्नुहुन्छ यसरी चाहिँ जाँदो रहेछ, पर कहाँसम्म लग्दो रहेछ घुमाएर, अनि फेरि यहीँ ल्याउँछ सायद। वाउ, यहाँनिर बोटिङ गर्नुको लागि चाहिँ पर पर्सन लगभग हाम्रो चाहिँ 12 युरो लियो भनेदेखि खासमा चाहिँ 15 रहेछ, अनि हामीलाई चाहिँ 12मा मिलाइयो 6जना भएको भएर। अनि त्यही हो, टिकटको 12 युरो हाम्रो चाहिँ, भन्न चाहिँ त्यहाँ 15 युरो भनेको थियो है गाइज। हाम्रो चाहिँ पारीको जस्तो लाग्यो, यो होइन रहेछ, पारीको भनेपछि ऊ त्यहाँ पर होला। त्यहाँबाट चाहिँ हामी सरर जान्छौँ है त। मैले चाहिँ यहाँ पनि यति राम्रो ठाउँ छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन। जस अलिअलि भिडियोहरू चाहिँ बोटिङमा देखेको थिएँ है, तर सोचेभन्दा राम्रो लाग्यो, खुसी लाग्यो। अनि अब नेक्स्ट टाइम पनि अब मिल्यो भने आउनु पर्ला जस्तो लाग्यो है। हिजो बेलुका चाहिँ हामी यही बाटो हिँडेको थियो अनि क्या झिलिमिली बब्बाल दामी देखेको थिएँ। अहिले दिउँसोमा चाहिँ डे टाइममा चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ। अब यहाँबाट सर बोटिङ गर्ने हो। आम सुपर एक्साइटेड है गाइज, दामी लाग्यो यार बोटिङ हेर्नु नि। टक्क यसमा बस्ने हो नि त, यसमा बसेर सरर जानुपर्छ। सबैजना अगाडि पुगिसक्नु भएछ। अब चाहिँ बोटमा चढ्न लाग्यो हामी।
Thank you.
सबै यतै हो र?
अगाडि पानी आउँछ होला हौ यता हेर, यस्तो सुलुक सुलुक गरेर फेरि।
यहाँ त आउँदैन होला दाइ।
ओहो भाग्यमानी
हो रहेछु कि क्या हो म।
के हुँदैन यस्तो फोटो हान्नु
यहाँ चाहिँ पुरै म्युजिक पनि बजाउने रहेछ।
होइन, बसेको ठाउँमा पनि
टक्क म्युजिक सुन्दै अनि सर बोटमा जाँदै हो। अब चाहिँ सुरु भइसक्यो यहाँबाट हामी चाहिँ हिँड्नुलाई।
De Portugal para Aveiro e Belo Horizonte, Brasil.
वा nice man,
Sejam bem-vindos.
मजा आयो।
À bonita cidade de Aveiro. Over there, romantic.
Yeah.
It's also a couple. Oh, romantic. Little Portuguese Venice, the city of the canals. My name is Dora. I am going to take you aboard on this typical boat. It is called the Moliceiro boat, and a long time ago, ancient times, oh no, ancient, that it's quite modern. We sailed like Venice with a wooden stick and no electric horn to play. The Maritime Code, Nepal. Let's do this like the Vikings, like the pirates, like the Portuguese. Annoying, hairless, beardless, ladies and gentlemen, the Portuguese, Captain Jack Sparrow.
Jack Sparrow.
It's you, it's you. I am speaking about you. It's Captain Ricardo, okay, but I like to call him Jack Sparrow because it's quite annoying.
Okay.
In the middle of the tour, I will play this. The song is truly unforgettable.
Hola.
I am here to help you all. Anything English, it's not a problem. Thank you so much. Enjoy. It's very romantic, the city. Congratulations. Very good. Let's go. Vou explicar esta montanha de fitas que vocês vão ver. Eu vou-vos apresentar o edifício que vai ficar aqui do vosso lado direito. É o Centro Comercial Fórum Aveiro, o único e especial na Europa. So Nepal, before explaining the ribbons, this amazing building to your right, oh yes, it's our shopping mall, but it's the only one made wide open in Europe. This building, it's very special in Europe. Why? It has won a European prize in 1999 with engineers, architects from Netherlands, Holland, on top of the roof last floor. You have the beautiful garden of olive trees that you can visit, you don't pay. The panoramic view takes your breath away, like the beautiful lady standing next to you, gentlemen. Oh my God. Congratulations. You have chosen very well. Okay, let's explain the ribbons. This is one of the most beautiful, strong, powerful traditions around the world. Why? First, we don't put the locks, too heavy, very dangerous. We celebrate in Aveiro from 2012 all the colors from the world. So you need to choose one of the colors from your nationality flag, write your names, put the date of today, write the name of your country, the name of your city, and then you leave a desire for your future. You can write a wish for your future. So I will give you the nicest advice ever, just because she's gorgeous, okay? Do you have the red in Nepal flag?
Yeah.
Yes, I know, I know. You can write in Portugal, it's a very romantic country. It's a deal? Okay. Are you also married? Congratulations. Okay, so you're going to write the same just because she's stunning, okay?
Congratulations. Okay, now let's present the ribbons to the Portuguese and the Brazilians, okay?
Okay.
Are you good? I do love your t-shirt, you know. Now you have two life jackets, one each leg, just because you are fond of Ronaldo, okay? Let's go.
ल सु हान्दिनँ दाइ।
Aveiro, like concerts of music, theater, congresses, everything. We have here our Christmas tree. It's one of the hugest in Portugal, but we don't have the Christmas star, the typical Christmas star. We have the symbol of the city. It's the boat, okay? So I'm going to turn around. I'm going to put the music.
वाह।
Do you want to choose the next music? I hope that you are fond of my musical taste. You cannot throw me on the waters. You need me, okay? I am your lifeguard. You can see the floodgates of our city. Those hydraulics, they control the sea level inside of Aveiro. The canals, they are natural. They were made by the Atlantic Ocean through the centuries. So this is all salty water from the Atlantic Ocean. In this area, you have the Sea Salt Museum. It's open for the whole day. You can enter there, you don't pay to check it out, the sea salt production. But in Europe, we only make the typical sea salt during the summertime, from June to September. If you enter there, you will not see the sea salt. And in Portugal, we also have the salt from the mines, the mountains like Nepal. And it's very good. Congratulations. Now let's play this like the Vikings. Brasil! Vai sair o berrante do Brasil também. Vamos lá. Isto é para rezar para não perder os pulmões. Este senhor vai se assustar, vai mandar um salto. Ai, Jesus. Obrigada. I will show you how to play, okay?
ल यो साइडमा चाहिँ फिस मार्केट रे।
10 रुपियाँ भइहाल्छ नि होइन?
अनि अगाडि बढ्दैछौँ अझै है।
धेरै हो त्यो त, एक
टन्नै रहेछ त दाइ ठाउँ है। यो यसमा त आएको छैन होइन हामी है। अघि आएको त अर्कै बाटो हो क्यारे।
अर्कै
यो अर्कै रहेछ, अघि आएको अर्कै बाटो।
त्यहाँबाट भित्र
अघि त्यस्तोबाट होइन, त्यस्तै लाग्यो मलाई। हो
यहाँ चाहिँ लगभग हामी चाहिँ बोटिङमा कति 45 मिनट जति घुम्न पाउने रहेछ। अनि यहाँभित्रभित्र सब यस्तै ठाउँ रहेछ क्या, पुरै यो कुलो जस्तो होइन, सर यहाँबाट कहाँ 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 छिराउँदो रहेछ। अनि अगाडि अर्को पनि आउँदैछ।
यहाँ पनि रहेछ मान्छे चाहिँ टन्नै।
ओ my देवस होला। अहिले चाहिँ अन्तिम अन्तिम हुन लाग्यो, अब 10 मिनट जति बाँकी होला। त दामी लाग्यो है। कस्तो लाग्यो दाइ तपाईँलाई?
लास्टै यार, लास्टै बबाल लाग्यो यो चाहिँ।
बेलुकाको एक्सपेक्टेसन चाहिँ अर्कै थियो, अहिले बिहान उठेर हेर्दा चाहिँ फेरि छुट्टै बबालै लाग्यो। एकदम एक्स्ट्रा भिन्टेज घरहरू होइन, अनि बोटिङ सी लेभलको पानीलाई यस्तो कन्ट्रोल गरेर यस्तो अबेरो बबाल लाग्यो, वर्थ it.
साइड साइडतिर घरहरू पनि देख्नुहुन्छ है, दामी छ।
अनि बोर्ड पनि 15 युरो पे गरेर यति 45 मिनट राइड होइन, एकदम वर्थ it, thank you.
45 मिनट हजुर।
अब बाँकी फेरि होइन हेर्दैछौँ हामी। अहिलेलाई राजु ब्रोको दुई शब्द पनि जान्छ जस्तो लाग्यो मलाई,
अब
मेरो केही जाँदैन।
किनभने अनि
नजाऊ, 3 दिन भइसक्यो नगएको।
के
शब्द दिनु न दुई शब्द।
के दिनु त नि हो
3 दिनको दुई शब्द कस्तो लाग्यो अबेरो?
कति रमाइलो कस्तो राम्रो लाग्यो, यहाँ राम्रो लाग्यो।
कस्तो लाग्यो त?
मलाई?
खुसी हुनुहुन्छ कि
म
उता हेर,
दुःखी हुनुहुन्छ?
एकदम खुसी, म एकदम खुसी छु। मेरो अनुहारमा देखिरहनु भयो होला।
म मनमा नै कस्तो खुसी छु।
मनमा नै म भित्रभित्र एकदम खुसी नै छु होइन। पोर्तोबाट घुमेर आइयो एबेरो पनि एकदम राम्रो रहेछ ठाउँ चाहिँ।
E vamos à tradição. Okay, sir, you need to take a seat, okay?
हस् त, धन्यवाद।
Also take a seat. It is called Portobello Bridge, but in wait, you close your eyes, you cannot.
ल आँखा बन्द गर्नुपर्ने भयो मैले। यता चाहिँ अब किसिङ सिन्स हुनेवाला छ।
Romantic, the music, it's for the okay?
okay,
Agora é romântico, é para okay? Close your eyes, close your eyes.
हेपे होइन, जिस्का हो तपाईँलाई, जिस्का हो नि।
जिस्काएको हो।
हेप्यो गाइज, मलाई हेपेको हो कि जिस्काएको हो? मलाई त आँखा बन्द गर्नुपर्ने रे। यहाँ म्युजिक बजिसक्यो है टाइटानिकको। अब म हेर्न सक्दिनँ। सक्यो? सक्यो कि सकेन? राम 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 राम। हरबिजोग
No more love because you have Leonardo DiCaprio there.
हाम्रो हरबिजोग।
वास्तै गर्दो रहेछ यता छेउकोलाई।
ल गाइज, भर्खर चाहिँ यहाँ टाइटानिकको सिन भइरहेको थियो, किसिङ सिन। अब मैले चाहिँ हेरिनँ,
भयो।
अब के गर्नु, यही पीडा लाग्छ सिङ्गल आउनुको। सब जोडी जोडी छ, म एक्लै सिङ्गल। ए अब चाहिँ सकिन लाग्यो, मजा आयो जे होस् 45 मिनटको। My देउस। ल बोटिङ पनि सक्यो, अब चाहिँ अन्तिम अवस्था, यहाँबाट अब निस्किन लाग्यो हामी सबैजना। अब चाहिँ खानपिन गर्नुपर्ने हुन्छ, भोकै छौँ, खानासाना केही खाएको छैन। यता दाइले टिप्स निकाल्नु भइसक्यो, बुढी मान्छेले दामी हँसायो क्या, रमाइलो गर्यो आज।
Can I give you some help with the luggage?
Thank you, thank you.
Thank you so much, sir. Thank you.
ल अब चाहिँ खाना खान जानु पर्यो, भोक पनि लाग्यो। यहाँ पनि रहेछ रेस्टुरेन्टहरू त है। कस्तो लाग्यो दाइ?
रेस्टुरेन्टहरूले पर्सनल लैजान्छ नि,
एकदम राम्रो, रमाइलो, दामी।
दामी है, बबाल भयो।
पर्सनल हो कि।
कस्तो लाग्यो बाबुजी?
एकदम दामी।
दामी है।
ल खानेकुरा खोजौँ, के खाने?
कस्तो लाग्यो दाइ भनिदिनु?
बबाल यार, बबाल लास्टै। अब यसलाई
रमाइलो भयो है।
खुचुर खाने होला नि अहिले त।
मैले यसलाई यो रमाइलोलाई चाहिँ शब्दमा व्यक्त गर्न सकिनँ, बबाल।
वाह बबाल भयो।
खाना नै त्यस्तो उस गरेर नबसेर नखाने कि काजर कुजर खाऊँ।
कस्तो लाग्यो अनिसलाई? बब्बाल यार। दामी है।
त्यो खोज्दै नखाऊँ कि यार, ऊ यहीँतिर भएकोमा के
अघि त्यस्तो मेहनत
कस्तो लाग्यो बाबुजी?
खाइदिउँ कि
एकदम रमाइलो।
कता खाइदियो।
ल रमाइलो भयो। अब खाजासाजा के के यताउति खानासाना खानुपर्छ।
ठाउँकोतिर बरु छिटै पुग्छ, त्यसले
ल हाम्रो पोर्तुगिज खाना पनि आइपुगिसक्यो। ल भर्खरै खानापिन पनि भइसक्यो हाम्रो, खानपिन खाना टन्न खाइसक्यो पोर्तुगिज खाना। अनि अब चाहिँ फोटोसोटो सुट हान्नु जाँदैछौँ। यहाँ चाहिँ रिबनै रिबन बाँध्दो रहेछ, त्यस्तै कपालहरूको नामसाम के के लेखेर टक्क यस्तो बाँध्दो रहेछ। उता पनि छ। ओए होला, बाई बाई। ल अब चाहिँ हामी अगाडि फोटोसुट गर्नको लागि जाँदैछौँ। हल्का पार्क जस्तो नि रहेछ, दामी दामी ठाउँहरू।
त्यहाँनिर गएर मस्तले फोटोसुट हान्नुपर्छ। यो लगेज ब्यागहरूले चाहिँ अति धोका दियो गाइस होइन, बरु पछाडि बोक्ने ब्याग बोकेर आउनु, यो लगेजहरू चाहिँ लास्टै झ्याउ लाग्यो मलाई चाहिँ। अब होटलतिरै बुक गरेर अनि होटलमै राखेर अलि एक दुई दिन बस्ने गरी त्यसरी आयो भने चाहिँ ठिकै हो। तर हामी चाहिँ अब पोर्तोमा गयो सुरुमा, अनि पोर्तो गइसकेपछि यता अबेरोमा आइपुग्यो। अब यहाँ अब 11 बजे चाहिँ चेकआउट भयो। 11 बजे चेकआउट भइसकेपछि हामी फेरि फेरि भित्र जानु मिलेन, कुरा त्यस्तो भयो होइन। त्यही कारणले गर्दा अलिकति झ्याउै छ लगेजले गर्दा। हजुर दाइ,
बिल्डिङको बारेमा क्या,
यो बिल्डिङको बारेमा चाहिँ खोइ कसले पो बनाएको भन्थ्यो?
90s को बिल्डिङ रे,
90s को बिल्डिङ हो।
फ्रान्सको होला आर्किटेक्ट।
खै अब के हो, राम्रोसँग अब रिसर्च गरिएन, रिसर्च पनि कति गरौँ क्या, अब कति छ कति छ त्यस्तो ठाउँहरू होइन। त्यही भएर हामी चाहिँ जस्ट यसो हेरियो, मजा लियो, इन्जोय गरियो अनि हिँड्यो, त्यही हो। ओहो दाइ भाउजूहरू टाढै जानु लानु भएको?
हजुर, उतैसम्म जान।
ए त्यहीँसम्म हो, ल राम्रोसँग जानु है, म चाहिँ लागेँ यता। अब चाहिँ पारी जानुपर्ने रहेछ। आमामामा कति गह्रौँको हो, आइए यो बोकेर त लास्टै गाह्रो हुने रहेछ, बरु घिसारेर लानु सक्थ्यो, बोकेर लास्ट अति गाह्रो हुँदो रहेछ।
त्यही भएर त भन्दैछु
ल यस्तो छ ब्रिजहरू सानो सानो ठिक्कको, मस्त दामीको, यस मजा भइरहेछ। अब आजै हो नि दाइ हामी लिस्बनतिर फर्किने होइन, आज लिस्बनतिर फर्किन्छौँ।
ल अर्कोचोटि कहाँ जाने रे तिमी?
म दुबई, नेक्स्ट इयर दुबई।
ल भाउजू नेक्स्ट इयर दुबई हो,
हो, पक्का हो, पक्का हो।
फिक्स हो नि त? बुर्ज खलिफामा बसेर फोटो खिच्ने।
लक कर दिया जाए।
ल राजु ब्रो है, अर्को नेक्स्ट इयर दुबई ल्यान्ड लानु पऱ्यो रे। हामी दुईजना थाइल्यान्ड।
अब चाहिँ ब्रिजमा माथि माथि छौँ हामी, हामी जाँदैछौँ उता पारिपट्टि, पर पुरै दलदल रहेछ यहाँ। अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यो अबेरोको कोस्ता नोभा भन्दो रहेछ है यहाँनिर। यो घरहरू चाहिँ एकदम फेमस रहेछ यहाँनिर है। अलि फोटोतिर नि अलि हाइलाइटहरू देखिरहेको थियो, दामी चलेको। अनि अहिले चाहिँ फोटोसुट हुँदैछ, उतातिर फोटोसुट हुँदैछ। यस्तो छ घर चाहिँ, डिजाइनहरू कलरफुलवाला छ है, बब्बाल। अनि योभन्दा पछाडिपट्टि उतापट्टि चाहिँ बिच रहेछ, अनि योभन्दा अगाडि पनि बिचै हो। यो ठ्याक्कै बिचले घेरेको छ क्या यो आइल्यान्ड जस्तै होइन, ठिक्कको। ल अब अन्तिम हो, अन्तिम हिँडाइ हो, अन्तिम दुःख गर्नु पर्यो सबैजनाले। ल दाइ, ल अन्तिम दुःख है, झिलिमिली यो कलरफुलवाला सिटीमा घुम्यो। अब यो माथि चाहिँ के हो यो?
यहाँ बस्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ अरे, धेरै महँगो पनि छैन खाना र।
यहाँ माथि चाहिँ ठ्याक्कै बौद्धतिर जस्तै गुम्बा जस्तो रहेछ, यहाँ पुरा गुम्बाहरूतिर हुन्छ नि कलर, त्यस्तै रहेछ। ठ्याक्कै देख्न सक्नुहुन्छ अगाडि हो, झट्ट हेर्दाखेरि गुम्बा जस्तो देखिन्छ, हेर्नु नि त है। ल वा, खासमा हामीले रुमहरू चाहिँ बुक गर्नुपर्ने यो साइडमा रहेछ होइन, सस्तो पनि पर्ने रहेछ अनि ठाउँ पनि दामी, एकदम पिसफुल, घरहरू पुरै कलरफुलवाला छ है। यहाँको यही सबैभन्दा अलि टुरिस्टहरू एकदम अट्र्याक्ट हुने ठाउँ चाहिँ यही रहेछ, घरहरू कलरफुल अनि बिच यहाँ छेउमै ठिक्क ठिक्क घरहरू, तर खासै भिडभाड पनि छैन रहेछ है। घर चाहिँ पुरा कलरफुलवाला अनि त्यस्तो छ है, डिजाइन डिजाइनवाला, तर भित्र चाहिँ खासै केही पनि छैन रहेछ। कुनै कुनै घरमा चाहिँ मान्छे बसेको जस्तो लाग्यो है, नभए त खासै केही छैन। यहाँबाट चाहिँ हामी तल बिचमा जान्छौँ, बिच आइपुगिसक्यो, ऊ त्यही हो। ओ हेर्नु नि त है, त्यहाँ हेर्नु त सही हो। अहिले चाहिँ है अर्कै फिल आयो, ल अहिले चाहिँ मजा आयो।
Thank you, thank you. ल लोकेसन
ल दाइ भाउजू तपाईँहरू यहाँ आउनु, यहाँबाट उता हेर्नुभयो भने छुट्टै छुट्टै मजा आउँछ। ल हेर्नु, ल हेर्नु रियाक्सन, भाउजूको रियाक्सन अब राम्रो छ भन्नुभयो है। ल अब एक राउन्ड हामी चट्ट यो बिच हुँदै घुम्छौँ अनि त्यसपछि चाहिँ गाडीमा चढेर कुदिहाल्नुपर्छ। बिच साइडमा गएर फोटोसोटो भिडियो सिडियो के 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 यताउति सुट हानेर त्यसपछि चाहिँ हामी लिस्बनको यात्रा भन्नाले अब फर्किन्छौँ हामी लिस्बनमा।
समुद्रमा यो लिएर हो, यो थम्बेल हुन्छ भाइ, समुद्रमा लगेज लिएर
ल अब चाहिँ कोस्ता नोभो अबेरोमा कोस्ता नोभोमा हामी चाहिँ अब बिच साइडमा जाँदैछौँ। बिच साइडमा कस्तो रहेछ भ्यू हेर्नुको लागि यतापट्टि आउँदै हुनुहुन्छ। बब्बाले चाहिँ एकदम फ्रेस भयो, चिसो चिसो हावा आइरहेछ समुद्रको है। ओहो हाइट दाइ खतरा है बब्बाल, दामी मजा आयो बल्ल, क्या दामी बालुवा क्या दाइ, बल्ल अलि फ्रेस भए जस्तो फिल भयो। वा यार यहाँबाट छुट्टै सिनै छुट्टै छ क्या बब्बाल क्या, बालुवाहरू यहाँको छुट्टै रहेछ, कस्तो दामी क्या। आम्बो ल ठ्याक्कै हाम्रो नदीतिरको बालुवा जस्तै क्या दाइ, यो खालको बालुवा त प्रायः जस्तो भेटिँदैन नि, क्या दामी क्या फ्रेस बालुवा।
बवाल हुने क्या।
ल बल्ल मजा आयो।
समुद्रमा आउने आउने
ओ समरमा चाहिँ बब्बालै हुने रहेछ त यहाँनिर।
गाडी लिएर आउने, गाडी लिएर आयो।
अबेरोसम्मको भ्लग चाहिँ यहीँ टुङ्गिन्छ गाइज है। अब हामी लिस्बन जाँदैछौँ, सबैजना पछाडि गइसक्नुभयो, म पनि अब जानुपर्ने हुन्छ। ल गाइज है, सी यू अब अर्को नेक्स्ट भ्लगमा। ल सबैजनालाई बाई बाई। अब हामी नेक्स्ट टाइम अर्को भ्लग लिएर आउनेछु होइन, हेर्दै जानु होला अनि माया गरिदिनु होला। त्यही हो कुरो होइन, यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू दामी दामी ठाउँहरूमा चाहिँ हामी गइरहेको हुन्छु म चाहिँ। अनि जे होस् तपाईँहरूलाई नि हेर्न अलि मजा हुने खालको बनाउने कोसिस गर्दैछु। सो गाइज है, अनि बिर्सिनै नहुने कुरा चाहिँ मेरो साथी सुरेश गुरुङ ngलोलाई धेरै धेरै धन्यवाद छ होइन। ngलोले मलाई चाहिँ DJI को ओस्मो पकेट 3 क्यामेरा चाहिँ दिनुभएको थियो, त्यहीबाट मैले जति पनि भ्लगहरू प्रायः अहिले अपलोड गरेको सब यहीँबाट सुट गरेको यहीबाट। सो अहिले पनि त्यही क्यामेराबाटै सुट गरिरहेको छौँ। जे होस् एकदम दामी रहेछ, मजा आयो। Thank you so much ngलो है। हाम्रो पोर्तो र अबेरोको ट्रिप चाहिँ सकिसकेको छ अन्तिम। अनि जे होस् एकदम रमाइलो भयो, सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो है, त्यही भएर पनि एकदम रमाइलो लाग्यो। यो हाम्रो ट्रिप चाहिँ सक्सेसफुल हुनुमा हाम्रो राजु दाईको ठुलो हात छ होइन, हाम्रो रबिन दाईको चाहिँ ठुलो हात छ जस्तो लाग्यो।
होइन, मैले सुरुमा प्लान बनाएको
अनिसको त धेरै सानो हात रहेछ।
तेरो फेरि आउन खा पोर्तो घुम्न जाने भनेर।
ल जे होस् रमाइलो भयो। अब त्यही हो, अब फर्किन लाग्छौँ हामी।